नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि तपाईहरुले कमेन्ट लेख्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने लोअर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने निकै कम आएको छ, एभरेज भोल्युम भन्दा कम आएको छ भने हिजो को सेलिङ भोल्युम भन्दा पनि कम आएको छ। र यसरी अब यो सपोर्टको आसपासतिर बुलिस क्यान्डल बन्नु र भोल्युम भने घट्नुलाई कसरी लिने, अबको रणनीति तपाई हामीले कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 30.52 अङ्कले बढ्न गई 2645.20 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा बजारमा केही सेलरहरू देखिएका थिए र यो तल्लो बिन्दु करिब 2590 को आसपासतिर बजार आएर पछि बजारमा बायरहरू एग्रेसिभ एक्टिभ भएर बजार 30 अङ्कले बढेर बन्द भएको देख्न सकिन्छ र बजारले हायर हाई र हायर लोको फर्मेसन बनाउँदै बढेको देख्न सकिन्छ इन्ट्राडेमा। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू पोजिटिभ नै भएका देख्न सकिन्छ। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 210वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 33वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा GMLI, PFL, SFCL, SGHC, RLFL लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा अपरेवा खोला, Narayani development bank, SDB D87 यो डिभेन्चर भयो, UMHL, ICFC को डिभेन्चर लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र टप टर्न ओभर भने HRL, CHDC, NRIC, GMLI, Sindhu लगायतका कम्पनीको आएको छ। टप ट्रान्जेक्सन पनि HRL, GMLI, Sindhu, UMHL, GHL लगायतका कम्पनीको भएको छ भने top volume SAGF, NBL, GHL, HRL, UMHL लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 4 अर्ब 48 करोड भन्दा बढीको टर्नओभर आएको छ, जसमा 97,39,738वटा किता सेयरको कारोबार भएको छ भने 58,235वटा ट्रान्जेक्सन भएका छन् र 326वटा स्किपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली बजार के कस्तो रहेको छ भनेर डिटेलमा चर्चा गर्नेछौँ। आजको क्यान्डल हेर्ने हो भने यो बुलिस क्यान्डल बनेको छ, भोल्युम एकदमै कम आएको छ र यो एरिया, यो तल्लो एरिया एउटा सपोर्टको एरिया थियो र जुन यो माथिल्लो महत्त्वपूर्ण सपोर्टको एरिया थियो, जब मार्केट यसरी अप ट्रेन्डमा भएको मार्केटका लागि यो एकदमै महत्त्वपूर्ण सपोर्ट थियो भने त्यसलाई ब्रेकडाउन गरेर तल आइसकेपछि बजार कतै त्यसलाई रिटेस्ट गर्न गएको हो कि भन्ने देखिरहेको छ है। यो हाम्रो यो जुन 2680 को एरिया एकदमै महत्त्वपूर्ण सपोर्टको एरिया थियो भने त्यसलाई ब्रेकडाउन गरेर तल भोल्युम सहित ब्रेकडाउन गरेको थियो भने आज इमिडिएट तल्लो एरियादेखि के भएको छ त बजार फर्केको देख्न सकिन्छ भने यसले के बताउँछ भनेपछिमा बजार रिटेस्ट गर्न गएको हो कि भनेर तपाई हामीले बुझ्नुपर्छ। यदि तपाईले अहिलेसम्म पनि सेयर बेच्नु भएको छैन तर एक्जिटको प्लान बनाइराख्नु भएको छ भने यसलाई रिटेस्ट गरेर घट्न थाल्यो, आवरली टाइम फ्रेममा सेलिङ आउन थाल्यो भनेपछि तपाईहरूले एक्जिट गर्न सक्नुहुन्छ। यदि तपाई अब न्यू बाईका लागि सोचिराख्नु भएको छ भने अब यो एरिया है, यो जुन 2680 को एरियालाई ब्रेकआउट गरेर एक दिन सस्टेन भएर अर्को दिन है, जस्तो अब भोलि यसलाई ब्रेकआउट गर्यो त्यसपछि अर्को दिन चाहिँ कस्तो बिहेभ देखाउँछ त्यसपछि मात्रै तपाईहरूले आफ्नो रणनीति बनाउनु होला। अहिलेका लागि वेट एन्ड सी नै भन्छु। अब लामो समय माथिल्लो एरियादेखि हेर्ने हो भने लगातार 2-3 हप्ता घटेको थियो भने यो तल्लो एरियामा एउटा भनिन्छ नि डेड क्याट, भन्नको मतलब माथिबाट जस्तो घरको छतबाट एउटा मरेको बिरालो फाल्यो भने अलिकति जमिनमा परेर उफ्रिन्छ, त्यस्तै अवस्था हो कि बजारको भन्ने पनि देखिरहेको छ। र यसरी लगातार बजार घट्नुको कारण म बार बार भनिरहेको छु, हाम्रो देशमा चाहिँ राजावादीहरूले आन्दोलन गर्ने भनिरहेछन् र आन्दोलनमा पनि अब जनसमर्थन पनि एकदमै ठुलो देखिएको छ र त्यो आन्दोलन साँच्चीकै ठुलै आन्दोलन भयो भने अलिकति अर्थतन्त्रमा असर पर्छ, सरकारमा असर पर्छ, सरकार हल्लिने अवस्था आउँछ। त्यसै पनि सरकार परिवर्तनका कुरा छन्, राजनीति बिग्रेकोले बजार घटिरहेको हो भने आज एक दिनमै त सप्रियो भन्ने हुँदैन। त्यसैले पनि तपाई हामीले के बुझ्नुपर्छ भने बजार अलिकति साइडवेज छ, अलिकति घटिरहेछ, आज अलि धेरै दिन घटेकोले एउटा रिट्रेसमेन्ट हो भनेर बुझ्नुपर्छ, जुन भोल्युम पनि एकदमै कम आएकोले त्यो तरिकाले लिन सक्छ। र भोलि यो एरियालाई टच गरेर सेलिङ आउन थाल्यो भने तपाईहरूले चाहिँ एक्जिटको प्लान जुन एउटा सानो रिट्रेसमेन्ट हो भनेर बुझ्नुपर्छ। जस्तो यहाँनिर आएको थियो, यहाँनिर आएको थियो झर्दाखेरि, यहीँनिर पनि त्यस्तै थियो भनेपछि जस्तो झर्दाखेरि बजारमा यतातिर पनि त्यस्तै तरिकाका आइराख्थे भने त्यस्तै हो भनेर तपाईहरु बुझ्नुहोस् अहिलेका लागि। र अप ट्रेन्डमै जाने हो भनेपछि यो चाहिँ फेक ब्रेकडाउन थियो भनेपछि के हुन्छ भने यहाँनिर बजारले कस्तो बनाएपछि मात्रै जाने भने यसको ब्रेकआउट गरेर यसरी रिटेस्ट गरेर अझ यो जुन हाई बनाउँछ त्यसलाई पनि ब्रेकआउट गरेर है यो एरियाबाट हाई हायर लो र अर्को हाईका लागि जाँदाखेरि यसको ब्रेकआउटमा तपाईहरुले त्यसपछि मात्रै किन्नुपर्ने देखिन्छ। नत्र भने अहिले नै तत्काल तपाईले बजारमा इन्ट्री गर्नु त्यति राम्रो छैन। सेलका लागि हेर्दै हुनुहुन्छ भने यदि भोलि या पर्सि बढेर बजार यहाँदेखि अब बढ्यो होइन, बढेर यो एरियामा पुगेर अलिकति आवरली टाइम फ्रेममै पनि सेलिङ देखिन थाल्यो, जस्तो एग्रेसिभ सेलिङ आउन थाल्यो भने तपाईहरुले के गर्ने त अलिकति एक्जिट हुने प्लान बनाउँदा राम्रो। र यदि साँच्चीकै आन्दोलन ठुलै हुने हो भने बजार चाहिँ यो सपोर्टले पनि थेग्ने जस्तो चाहिँ देखिँदैन है, करिब करिब यो तल्लो एरियासम्म पनि आउन सक्ने सम्भावना रहेको छ। र अब बजार विभिन्न इन्डिकेटरहरूबाट के कस्तो रहेको छ त्यो हेरौँ। र इन्डिकेटर हेर्नुभन्दा पहिला सबैभन्दा पहिला त हामी के हेरौँ भने ब्रोकरको फ्लोर सिटबाट बजार के कस्तो देखिएको छ त्यो हेरौँ। र ब्रोकरको फ्लोर सिटबाट हेर्ने हो भने 10 टप ब्रोकरमा 5वटा ब्रोकरको बाइङ देखिन्छ भने 5वटाको सेलिङ देखिन्छ र 58को बाइङ छ, 45 नम्बरको बाइङ रहेको छ। त्यसै गरी हामीले हेर्ने हो भने 42 नम्बरको पनि बाइङ रहेको देख्न सकिन्छ र त्यसै गरी हामीले हेर्ने हो भने 38 नम्बरको बाइङ छ भने अन्य ब्रोकरहरूको सेलिङ रहेको छ। र फ्लोर सिटबाट पनि बायरहरू आज अलिकति एक्टिभ भएको देख्न सकिन्छ, तर पनि भोल्युम त्यस्तो एग्रेसिभ नभएकोले अहिले नै बजार गइसक्यो, एकदमै राम्रो भइसक्यो भनेर भन्न सकिने अवस्था भने छैन। र अब भने हामी विभिन्न इन्डिकेटरहरूबाट के कस्तो छ बजार त्यो हेरौँ। र सबैभन्दा पहिला त हामी हाइकेनासी हेरौँ। इन्डिकेटर हेर्नुभन्दा पहिला हाइकेनासीबाट सेल सिग्नल भ्यालिड नै रहेको छ, रेड क्यान्डल नै बनेको छ, त्यस्तो पोजिटिभ भएको जस्तो देखिएको छैन। किनभने यहाँनिर पनि के छ त यहाँ हेर्ने हो भनेपछिमा क्यान्डल पनि त्यस्तो इन्डिसिजन छैन कि ठुलै बनेको छ है। त्यसैले पनि हामी अहिले नै हाइकेनासीबाट पोजिटिभ भइहाल्नुपर्ने अवस्था देखिएको छैन, वेट एन्ड सी नै देखाउँछ, सेल सिग्नल भ्यालिड नै देखाउँछ। र अब हामीले अब विभिन्न इन्डिकेटरहरूबाट हेरौँ, इन्डिकेटरहरूबाट बजार के कस्तो छ। सबैभन्दा पहिला एडीबाट हेरौँ। एडीबाट हेर्ने हो भने अलिकति आज एकुमुलेट देखिएको छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने बुलिन्जर ब्यान्डको लोअर ब्यान्डलाई छोडेर अलिकति माथि गएको छ, तर त्यति अब अलि रिट्रेसमेन्ट नै भनेर बुझौँ है अहिलेका लागि। र यो अब ट्रेडरले इन्ट्री गर्ने पोइन्ट भनेको त एकदमै माथि रहेको छ, 2750 भन्दा माथि गएपछि देखिन्छ मिड ब्यान्ड भन्दा माथि, र अहिले अलिकति रिट्रेस हो भन्ने तरिकाले हामीले बुझौँ है, अहिले नै बजार फर्किसक्यो भन्ने तरिकाले नबुझौँ। एउटा ग्रिन क्यान्डल बन्ने बित्तिकै हामी आत्तिएर बाई गर्नु त्यति राम्रो पनि हुँदैन है। र त्यसपछि हामी इचिमोको क्लाउडबाट हेरौँ बजारलाई। इचिमोको क्लाउडबाट हेर्ने हो भने त क्लाउडबाट बजार एकदमै तल झरिसकेको थियो भने आज अलि यसलाई रिटेस्ट गर्न गएको हो कि भन्ने देखिन्छ। जस्तो अब यहाँ पनि तल झरेपछि रिटेस्ट गर्न गएको थियो र त्यसपछि माथि गएको थियो, यहाँनिर नि यसरी रिटेस्ट गरेको थियो। अब हामीले हेर्ने हो भने धेरै ठाउँमा त्यस्तै देखिन्छ है। अब क्लाउडबाट तल आएर अर्को दिन चाहिँ बढ्ने नै देखिन्छ है। त्यसैले पनि अब एउटै क्यान्डल ग्रिन हुँदा एकदमै बजार बढ्यो भन्ने तरिकाले नलिउँ, सबै कोणबाट इचिमोको क्लाउडले सेल सिग्नल दिइसकेको छ, तर आज अलिकति यसलाई रिटेस्ट गर्न गएको हो कि भन्ने देखिरहेको छ है। एग्रेसिभ भइ नहालौँ बाइका लागि, सेलको अपर्च्युनिटी को तरिकाले पनि हेर्न सक्नुहुन्छ। र एमएसिडीबाट हेर्ने हो भने आज फिक्का हिस्टोग्राम बनेको छ, अलिकति सेलरहरू विक भएको हुन् कि भन्ने चाहिँ देखिरहेको छ, तर पनि बाई सिग्नल आइसकेको छैन। सिग्नल लाइन र हाम्रो एमएसिडी लाइन जेरो लाइन भन्दा तल पनि गइसकेकोले हामीले त्यति एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन है। बजारमा एमएसिडीबाट पनि अलिकति नेगेटिभ नै भनौँ, अहिलेसम्म बाई सिग्नल नआएकोले, सेल सिग्नल भ्यालिड भएकोले हामी त्यस्तो एग्रेसिभ भइ नहालौँ। र त्यसपछि हामीले आरएसआईबाट बजारलाई हेर्ने हो भने यो 30 एरियाबाट अलिकति रिट्रेस हुनुलाई त्यस्तो एकदमै पोजिटिभली लिइहाल्नु पर्दैन। सुपर ट्रेन्डबाट हेर्ने हो भने अस्ति नै सेल सिग्नल आइसकेको थियो, अझै सेल सिग्नल भ्यालिड नै रहेको छ। र अझ हामी पिभोटबाट हेरौँ, पिभोटबाट हाम्रो सपोर्ट कता रहेको छ। पिभोटबाट हेर्ने हो भने आज ठ्याक्कै S2बाट अलिकति रिट्रेस भएको देख्न सकिन्छ। अब यहीँबाट सपोर्ट लिएर माथि माथि जान्छ भने त्यो अनुसार हेर्न सक्नुहुन्छ। अहिलेका लागि त्यति एकदमै एग्रेसिभ भइहाल्नु पर्दैन है। बजारलाई हेर्ने हो भने, बजारको पछिल्लो सिनारियोलाई हेर्ने हो भने हामी वेट एन्ड सी गर्दा नै राम्रो हुने देखिन्छ। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ आज रिट्रेस भएको जस्तो देखिएको छ, भोल्युम पनि करिब करिब देखिन्छ भने अब ब्याङ्किङ यो तल्लो एरियामा छ, त्यस्तो अब एग्रेसिभ भएर किनि नहालौँ, वेट एन्ड सी। ब्याङ्किङ अब घटे पनि अब पहिलाको त्यो प्राइसमा होला, अलि अझै घट्ने ठाउँ त छ, तर पनि यो एरियाको ब्रेकडाउन भयो भने अलिकति घट्छ है। आजको जुन क्यान्डल बनेको छ त्यसको लो ब्रेकडाउन भयो भने अझै घट्छ। बाइका लागि एग्रेसिभ नभयो, अब सेल गर्नका लागि त्यस्तो नाफा पनि छैन होला है। अब स्टप लस पनि आफ्नो क्राइटेरियाभित्र छ भने त्यो तरिकाले हेर्ने हो। अलि बढाइलाई चाहिँ सेलिङ अपर्च्युनिटी हो कि भन्ने तरिकाले लिने हो। विशेष गरी हामीले अहिलेको पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई चाहिँ विशेष ध्यान दिनुपर्ने बजारले चाहिँ देखाइरहेको छ। र डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ, डेभलपमेन्ट ब्याङ्कको अवस्था के कस्तो रहेको छ। अब डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने अब ब्रेकडाउन, त्यसपछि रिटेस्ट, भोल्युम छैन भने त्यस्तो पोजिटिभ देखिएको छैन। र फाइनेन्सलाई हेरौँ, आज फाइनेन्स भने एकदमै एग्रेसिभ देखिएको छ। फाइनेन्सलाई हेर्ने हो भने भोल्युम सहितको वृद्धि सपोर्टको एरियातिरैबाट छ भने त्यसै पनि हामी एकदमै एग्रेसिभ चाहिँ अब नहौँ, किनभने राजनीतिक अवस्था बिग्रिरहेको छ। एउटै सेक्टरलाई चाहिँ कतिको तान्न सक्छन् प्लेयरले भन्ने हो। हुन त यो फाइनेन्स चाहिँ तल्लो एरियामा आएर राम्रो एकुमुलेट भएर आज अलिकति भोल्युम सहितको वृद्धि देखिन्छ भने अब कस्तो बिहेभ गर्छ है यो एरियामा, किनिहाल्ने चाहिँ होइन, बरु सेलका लागि तपाईहरुले हेर्ने हो। र अहिलेका लागि फाइनेन्स चाहिँ 2780 भन्दा माथि भोल्युम सहित गयो भने मात्रै तपाईहरुले हेर्ने हो, नत्र भने अहिले यो एरियालाई रिटेस्ट गरेर अझै तल आउन सक्छ, त्यहाँसम्म पनि होइन, करिब करिब यो 2600-2700 भन्दा माथि जान अलिक गाह्रो गर्छ कि भन्ने चाहिँ लागिरहेको छ है हामीले प्राइस एक्सनबाट हेर्ने हो भने। र फाइनेन्सपछि माइक्रो हेरौँ, माइक्रोलाई हेरौँ, माइक्रोको अवस्था के कस्तो रहेको छ। अब माइक्रोमा नि आज रिट्रेस छ, भोल्युम छैन र तल्लो एरियामा छ, त्यति अहिले एग्रेसिभ भइन हालौँ है, वेट एन्ड सी नै भने। माइक्रो पछि हामी हाइड्रो हेरौँ, हाइड्रो के देखिन्छ, हाइड्रो पनि आज अलिकति, अब हाइड्रोको त क्यान्डल पनि त्यस्तो स्ट्रङ छैन, भोल्युम पनि छैन भने अब त्यति पोजिटिभ भइहाल्नु पर्दैन, सेलिङको अब अपर्च्युनिटी हेर्ने हो कि भन्ने तरिकाको छ है। तर माइक्रो भयो, हाइड्रो भयो, अब सेक्टर नै बजार नै नेगेटिभ भएको बेला कुनै स्टक चाहिँ पोजिटिभली अगाडि बढेका हुन्छन्, त्यसैले अब तपाईहरुले स्टकको ट्रेन्ड पनि हेर्न सक्नुहुन्छ है। र त्यसपछि हाइड्रो पछि हामी होटेल्सलाई हेरौँ, होटेलको अवस्था के कस्तो रहेको छ। होटेल्सलाई हेर्ने हो भने होटेल पनि अब सपोर्टको एरिया हो, त्यति अहिले एग्रेसिभ भइन हालौँ, बाइका लागि एग्रेसिभ नहो, सेलका लागि भने बढाइलाई चाहिँ मैले अपर्च्युनिटीको हिसाबले हेर्न सक्नुहुन्छ, बार बार भनिरहेको छु अस्तिदेखि नै भने। अब हामी अर्को सेक्टर हेरौँ, अदर सेक्टरलाई हेरौँ है। अदर सेक्टर के कस्तो रहेको छ। आज अदर सेक्टर चाहिँ बढेको छ, अलिक करिब बुलिस मारुबोजु क्यान्डल बनाउन खोजेको थियो, तर भोल्युम हेर्ने हो भने एकदमै कम छ, त्यसैले पनि त्यति एग्रेसिभ भइन हालौँ। र यदि अदर सेक्टर यो 2410 भन्दा माथि जान्छ, भोल्युम पनि एग्रेसिभली आउँछ भने मात्रै हो, नत्र अहिलेका लागि वेट एन्ड सी। र इन्भेस्टमेन्टलाई हेरौँ, इन्भेस्टमेन्टको अवस्था के कस्तो रहेको छ। इन्भेस्टमेन्ट पनि त्यस्तो खासै वाउ तरिकाको छैन है। यो एरियाको ब्रेकडाउन गर्नु भनेको 1009-10 भन्दा तल जानु भनेको अलिकति नेगेटिभ नै हो है। इन्भेस्टमेन्ट पछि हामी अर्को हेरौँ, खासै आज बजार बढे पनि त्यस्तो एकदमै सेटअप बनिसकेको छैन। ट्रेडरका लागि त अलि दिन कुर्ने, सिचुएसन हेर्ने र विशेष गरी म त तपाईँहरू अब बाइकै लागि हेरिराख्नु भएको छ भने अलि यो राजावादीहरूको आन्दोलनको सिनारियो कस्तो बन्छ त्यसपछि मात्रै तपाईँहरूले चाहिँ हेर्नु होला भन्छु है। अहिले एग्रेसिभ भइ नहाल्नुहोस्। यो चैत महिना त्यतिकै पनि के हो त अलिकति क्लोजिङ भनौँ, क्लोजिङ भन्दा नि अब जे होस् ब्याज तिर्ने महिना पनि हो, त्यो तरिकाले पनि हेरौँ, त्यति एग्रेसिभ चाहिँ नहौँ है बजारमा। र त्यसपछि अब अर्को सेक्टर हेरौँ, नन लाइफलाई हेरौँ। नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफ पनि अब सपोर्टको ब्रेकडाउन गर्यो, त्यसलाई रिटेस्ट नै हो भनेर बुझौँ अहिलेका लागि। अब म्यानुफ्याक्चर हेरौँ, म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ। म्यानुफ्याक्चर पनि अब त्यस्तो पोजिटिभ छैन, बरु म्यानुफ्याक्चर चाहिँ अहिलेसम्म अप ट्रेन्डमै छ, तर पनि एग्रेसिभ छैन। अब माइनर ट्रेन्ड हेर्ने हो भने त डाउन ट्रेन्डमा यहाँदेखि घट्यो, यो डाउन ट्रेन्डमै देखिन्छ है। र म्यानुफ्याक्चर पछि हामी अर्को हेरौँ ट्रेडिङ है। ट्रेडिङ पनि अब त्यस्तो पोजिटिभ छैन, आज अलिकति तानेको जस्तो देखिन्छ, नेगेटिभ नै भन्छौँ। र लाइफ इन्सुरेन्सलाई हेरौँ, लाइफ इन्सुरेन्स के कस्तो देखिएको छ। लाइफलाई हेर्ने हो भने लाइफ ठ्याक्कै सपोर्टबाट बढेको छ, भोल्युम हिजोकै आसपास आएको छ, तर एभरेजभन्दा कमै छ, त्यति पोजिटिभ चाहिँ मैले देखेको छैन। र यसरी समग्र सब इन्डेक्सहरूलाई पनि हेर्ने हो भने म बजारमा चाहिँ अहिले नै बढ्छ ल किन्नुहोस् भन्ने उसमा छैन, टेक्निकली पनि त्यो देखिएको छैन। तर यसरी अलिकति रिटेस्ट हुनुमा तपाईहरूले सेल अपर्च्युनिटी खोज्नुहोस् भनेर भन्छु। यो एउटा सुझाव हो। तपाईहरूले मैले भिडियोमा भनेको तरिकाले ट्रेडिङ गर्नुभन्दा पनि आफ्नो अध्ययन, आफ्नो स्वविवेकले के दिन्छ त्यो अनुसार ट्रेडिङ गर्नु राम्रो हो, अर्काको भनेको भन्दा पनि। तर टेक्निकलमा मैले चाहिँ यस्तो देखेको छु भनेर एउटा सामाजिक सञ्जाल यो के अरे युट्युब मार्फत हजुर समक्ष कुरा राखेर अब हिजोको भिडियोमा कमेन्ट गर्नुभएका कमेन्टतर्फ लागौँ। सबैभन्दा पहिला सोनाको भन्नुभएको छ, सोनालाई हेरिहालौँ। सोना अस्ति राम्रो बढ्न खोजिरहेको थियो तर अहिले तल्लो एरियामा आइसकेको छ भने यदि अलिकति प्रफिट छ अथवा ब्रेक इभन छ भनेपछि यो एरियालाई अलिकति माथि जान्छ भने तपाईहरूले 470 यो एरियामा ब्रेकआउट गर्दैन, यहाँबाट सेलिङ आउँछ भने सेल गरेर बस्दा राम्रो देखेको छु मैले। यो विशेष गरी म अहिले केमा केन्द्रित भएर एनालाइसिस गरिरहेको छु भने टेक्निकल भन्दा पनि बढी महत्त्व मैले राजनीतिक घटनाक्रमलाई, बाहिरी वातावरणलाई छु र त्यो कुरा अलिकति रिफ्लेक्ट चाहिँ टेक्निकलमा पनि भइरहेको छ। नत्र अब यही सोनाकै विषयमा पनि हेर्ने हो भने सोनाले यो लामो समयको यो साइडवेजको ब्रेकआउट गरिसकेपछि योभन्दा तल आउनु नहुने स्टक हो है। योभन्दा तल आउनु भनेकै के हो त, यसमा चाहिँ सेलरहरू छन्, एग्रेसिभ भन्ने हो। अब अहिले तल्लो एरियामा सपोर्टमा आएको छ। नर्मल टेक्निकलमा हेर्ने हो भने यो एरियाभन्दा तल नजानु पर्ने हो, तर पनि राजनीतिक अवस्था बिग्रियो भने त अझै तल जान सक्छ भन्ने हो है। तर अहिलेका लागि भने वेट एन्ड सी, अलिकति माथि जान्छ भने सेल अपर्च्युनिटी र त्यसपछि तल्लो एरियातिर बाईका लागि हेर्ने त्यो बनाऊ है। सोनामा भने एकदमै एग्रेसिभ भएर बाईका लागि चाहिँ नहेरौँ। एमइएल 328 38को डब्लुसिसी छ, के गरौँ भन्नुभएको छ एमइएल है, 338 एमइएल 315 छ भने तपाईँले अब यो एरियाको ब्रेकडाउन हुन्छ भने त सेल नै भोलि अलिकति माथि जान्छ, यो एरियासम्म पुग्न पनि सक्छ है। 330 सम्म पुग्छ भने आँखा चिम्म गरेर सेल गर्दा पनि हुन्छ है। तपाईँले 38 छ यो छ भन्ने भन्दा पनि अहिले अब मेन भनेको तपाईँहरू के हेर्नुहोस् अहिले भने राजनीतिक कारणलाई हेर्नुहोस्। यो भयो भने तपाईँको यो एरियालाई पनि ब्रेकडाउन गर्छ, करिब करिब यहाँसम्म चाहिँ आउँछ, 260-70 को एरियासम्म पनि आउन सक्छ। 300 को एरियामा त इजिली तल पुग्ने देखिन्छ भने तपाईँले 30तिर बेच्न पाउनु भनेको त एकदमै पोजिटिभ हो। 30तिर बेचेर पछि 300तिर नै आएर पोजिटिभ हुन थाल्यो भने किन्दा त तपाईँको त्यतिकै नाफा भयो नि, पछि 30 पुग्दा त मजाले नाफा कमाइहाल्यो नि, माथि 8 रुपियाँ घाटा खायो नि, तल किन्दा किनेर पछि त्यही बेचेकै प्राइसमा पुग्दा पनि नाफा हुन्छ। त्यस्तो रणनीति अपनाउनुहोस्। अहिलेका लागि भने त्यस्तो बाईका लागि त्यति राम्रो छैन, बरु सेल अपर्च्युनिटी हेर्नुहोस् है। सिएचएल 515 को बाई के गर्ने भन्नुभएको छ, सिएचएल है, सिएचएललाई हेरौँ, आज अलिकति राम्रो बढेको थियो एकचोटि। तपाईँ सेल गर्न सक्नुहुन्छ भने सेल गर्नुहोस्। यो तल्लो एरियादेखि गएको छ, यता अलिकति के पनि देखिरहेछ भने अलिक डिस्ट्रिब्युट नै देखिरहेछ, अप्पर रिजेक्सन भइरहेछ, भोल्युम पनि आएको छ, अप्पर रिजेक्सन छ भने तपाईँ भोलि जतिमा पाउनुहुन्छ, आज यो भिडियो हेर्नुभयो भने सेल गर्नुहोस् भन्छु है म। यो एरिया यसको सपोर्ट हो, अझै तपाईँले यो एरियामा मजाले किन्न पाउनुहुन्छ। सायद भोलि आजको हाईसम्म पनि जान्छ कि जाँदैन, यहाँसम्म जान्छ भने त तपाईँले आँखा चिम्म गरेर बेच्दा हुन्छ है। मजाले बेच्नु नै मैले राम्रो देखेको छु। सिएचएल सानिमा 325 भन्नुभएको छ, सानिमालाई हेरौँ है। सानिमा, अब यो सानिमा ब्याङ्क 325 को भनेपछि 299 छ, तपाईँको अस्ति यो एरियासम्म पुगेको रहेछ। र अब अहिले न्यू हो भनेपछि अब त्यस्तो एकदमै एग्रेसिभ चाहिँ देखिँदैन। यसको अब सपोर्ट हेर्ने हो भने यो एरिया छ 290 को एरिया। अब यो ब्याङ्कहरूमा चाहिँ आफ्नो रणनीति बनाउनुहोस् है। टेक्निकली त्यति राम्रो देखिएको छैन, तर पनि अब तपाईँले लगानीका लागि किन्नुभयो कि ट्रेडिङका लागि त्यो अनुसार रणनीति बनाउनुहोस्। त्यति खासै एकदमै वाउ तरिकाको चाहिँ देखिएको छैन राख्न जस्तो त्यो तरिकाले। अब स्टप लस हो हजुर भन्नुभएको छ, एकदमै है, धेरै जस्तोमा स्टप लस ब्रेक इभन छ। भोलि के हुन्छ भन्नुभएको छ, आज चाहिँ बढ्यो, अब भोलि चाहिँ अलिकति मैले चाहिँ नेगेटिभ नै देखेको छु है। र फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you. आज सबै कमेन्टहरू यति नै हो। र तपाईँहरूले चाहिँ के कुरालाई बढी ध्यान दिनुहोस् भने अहिले पछिल्लो समयमा बजारको जुन यो सिनारियो बन्दैछ यो भनेको अब अलिकति राजनीतिक कारणले हो। तपाईँहरूले चाहिँ अब राजनीति बिग्रियो भने अलिकति बजार घट्छ नै भन्ने तरिकाले बुझ्नुहोस्, त्यो अनुसार रणनीति बनाउनुहोस् है। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।